OSR Digital, entertaining the nation.
Associate sponsor,
A complete air conditioning and electrical work solution.
KFC.
Education partner,
KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner.
हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ, हेर्न नभुल्नुहोला।
Digital partner,
OSR Digital, entertaining the nation.
Broadcasting partner,
Himalaya TV HD.
Exclusively marketed by
Media Sense.
रामले आफ्नो ज्यानको बाजी लगाएर भए पनि आफ्नो वचन पुरा गरे, तर हामीले वचन पुरा गर्न सकेनौँ। एक वर्ष तनाव झेलेर बल्ल खुसी मिलेको थियो, त्यो पनि पहिलो गाँसमा ढुङ्गा लागेको जस्तो हुने भयो।
एउटा मेरो लागि अनि अर्को मुनाको लागि। अबदेखि हामी दुईजना सधैँ एउटै लुगा लगाउने हो नि। देख्ने सबैले भनुन् न, सौता सौता भएर पनि कति धेरै मिलेका।
उहाँ चाहिँ को नि? अनुहार पनि न्याउरो पारा आउनुभएको छ।
हाम्रो गाउँको माग्ने।
सृजना, बरु यसो गर न, आजै यो घर छोडेर भागौँ। हेर, त्यसले हामीलाई भेट्यो भने त काट्छ काट्छ।
अब लिन गएर कुनै अर्थ रहेन रमेश। मुना बुहारी अर्कैको हुने भइसकेछ।
के भन्नुहुन्छ काका? कस्तो अर्कैको हुने भई? मैले त बुझिनँ नि।
दुर्गाले मुनाको बिहे अर्कैसँग गरिदिने भएछ।
यो घर मेरो हो, यहाँ मेरो मर्जी बिना कसैलाई सास फेर्ने अधिकार पनि छैन।
राम र कमलालाई हामीले के जवाफ दिने त?
अब जति कुरा लुकाए पनि आखिर लुक्ने होइन क्यारे। सत्य कुरा जे छ त्यही भनिदिने।
सत्य भनौँ भने सबैभन्दा पहिला राम दाईको खुकुरी तपाईँहरू दुईजनाको गर्दनमा पर्छ।
यस्तो बेला मुना पनि घरमा भएको भए कति रमाइलो हुन्थ्यो होला। मलाई त मुना घरमा नभएर नरमाइलो लागेको छ।
त्यही त, मलाई पनि मुना भाउजू नभएर घर नै सुनसान भए जस्तो लाग्दैछ। अब आजै नै गएर मुना भाउजूलाई लिएर आउनुपर्छ।
राम, तपाईँ आजै गएर मुनालाई लिएर आउनुहोस् न है। खाना खाएर जानुहोस्। आज गएर उतै बस्नुहोस् अनि भोलि मुनालाई लिएर आउनुहोस् न है। घर नै सुनसान लागेको छ।
होइन, हिजो मात्र माइत गएकी बुहारीलाई आजै के लिन जानु? उतै बसोस् बिचारी। तिमीहरू नभएको बेलामा बेसरी काम गरेर थाकेकी थिए। उता माइतमा आराम पनि गर्छ, आमाको रेखदेख पनि गर्छ। अब बिरामी कुर्न गएको मान्छेलाई आजै के लिन जानु? अलि दिन उतै बसोस्।
होइन बुबा, आजै गएर ल्याउनु पर्ला। कमला र सुशीला मुना मुना भनेर मर्न लागिसके। बरु सासु आमालाई निकै गाह्रो भएको रहेछ भने 2-4 दिन यतै आएर बस्नु भन्नु पर्ला। कमलाको सासु आमालाई भेट्ने ठुलो रहर पनि छ, त्यो पनि पुरा हुन्छ।
यो त झन् राम्रो कुरा हो नि राम। दुर्गा आमालाई पनि भेट्न पाउने, आजै गएर लिएर आउनुहोस् ल। मान्नुभयो भने सँगै लिएरै आउनुहोस्।
सम्धिनीज्यू के आउनुहुन्थ्यो? उहाँ जहाँ पाए त्यही बस्न रुचाउनुहुन्न रे। हुन्थ्यो, मुनालाई अलि दिन उतै बस्नु दियो।
ल बा, अब हामी निर्विरोध यो घर छोडेर जाँदैछौँ। हामीलाई यो घरमा बस्ने अधिकार छैन रे नि त। अब हामी पनि आमा भएकै ठाउँमा मामा घर जान्छौँ। कोही कोहीले सूर्य उदाउनुभन्दा अगाडि नै यो घर छोडेर जानु भनेर आदेश दिएका थिए। निदाएर भुसुक्कै भएछौँ। ल बा, अब हामी जान्छौँ।
जान पर्दैन दिदी, मैले रामसँग कुरा गरिसकेकी छु। अब रामले केही पनि भन्नुहुन्न, यहीँ बस्नुहोस्। हामी सबैजना मिलेर बस्नुपर्छ। अब फेरि घरमा झगडा चाहिँ ननिकाल्नुहोस्। बल्ल बल्ल एक वर्षपछि हाम्रो घरमा खुसी आएको छ। यो खुसीलाई हामी सबैजनाले सम्हालेर राख्नुपर्छ। अब भोलि मुना पनि यो घरमा हुन्छिन् अनि आमालाई पनि माइतबाट बोलाउनुपर्छ अनि सबैजना मिलेर बस्नुपर्छ।
तिमीले मात्र भनेर हुँदैन, भाइले नभनी कसरी बस्नु? हामीलाई यो घर छोडेर जान मन त कहाँ थियो र? बल्ल तिमी ठिक भएर आएकी छेउ, हामीलाई पनि खुसी भएर बस्न मन थियो। भाइले के भन्ने हो कुन्नी?
के भन्न पर्यो? के भन्न पर्यो? घरमै बस भनेर तिमीहरू दुईवटी खुट्टा ढोग्न पर्यो मैले कि बाजा बजार गाउँभरि हल्ला गर्नु पर्यो? म तिमीहरू जस्तो मन भएको मान्छे होइन। जे भए पनि तिमीहरू मेरो दिदीहरू हौ। आजसम्म मैले जे गरेँ तिमीहरू सुध्रिन्छौ कि भनेर गरेको हुँ। यदि मेरो ठाउँमा अरू कोही हुन्थ्यो भने फर्केर मुख पनि हेर्ने थिएन। तिमीहरू दुईवटीले आजसम्म के के गर्यौ थाहा छ? अब आइन्दा यो घरमा बसेर नराम्रो हरकत गर्ने होइन। मेरो भन्नु यति हो, बस्न मन छ भने बस, जान मन छ भने जा, म केही पनि भन्दिनँ।
जे भए पनि हाम्रो भाइ हो, आफ्नो रगत भनेको त आफ्नै हुन्छ नि। हाम्रो भाइले यति भनेपछि हामीलाई के चाहियो र? ल हिँड सृजना, भित्रै जाउँ। अब भने ढुक्क भयो। आइज आइज।
नानी, म खाना बनाउँदै गर्छु, तपाईँ धारामा गएर पानी ल्याउनुहोस् न है।
हुन्छ भाउजू।
बुहारी, म पनि एकछिन रमेशलाई भेटेर आउँछु है, एउटा सल्लाह गर्नु छ। ल म गएँ।
काका, अब हाम्रो हातमा मात्र 24 घन्टा बाँकी छ। यो 24 घन्टामा मुनालाई कसरी फिर्ता ल्याउने होला? अब हामीबाट यो काम पार लाग्ला त? अहिले आएर रामलाई झुक्याएर ठुलो गल्ती गऱ्यौँ कि जस्तो लाग्दैछ। बरु रामलाई भन्न पाएको भए रामले केही न केही उपाय लगाउँथे होला नि।
त्यही त है, सोच्नलाई समय समेत छैन। अब के गर्ने होला? मुनालाई त्यहाँबाट यहाँसम्म कसरी ल्याउने होला? रामलाई भन्ने आँट पनि पुगेन। बर्बाद होला जस्तो छ। कि महादेवले सतीदेवलाई छक्काएर ल्याए जस्तो खेल खेल्ने त केटा?
त्यस्तो खेल खेल्नलाई हामीसँग विष्णु पनि त चाहियो नि काका। हामीसँग न विष्णु छ न महादेव। सोच्दा सोच्दै मुनाको टिकाटालो अर्कै केटासँग होला जस्तो छ। यस्तो भयो भने त राम हामीमाथि वीरभद्र बनेर खनिएला भन्ने डर छ। अन्तिममा हामी पो दक्ष प्रजापतिको यज्ञमा होम दिएको बलिको बोका जस्तो पो हुने भयो।
बर्बाद भयो केटा हो। आज राम मुनालाई लिन जानलाई तयार भएर बसेको छ। मैले रोक्न कोसिस गरेको सकिनँ। लौ न, अप्ठ्यारोमा परियो। आज बेलुकासम्ममा राम दुर्गाको घरमा पुग्छ।
हो र काका, अब के गर्ने त? आपत पो आइलाग्यो त। बरु हिजै राम भाइलाई भन्नुपर्ने रहेछ, हामी पो फटा हुने भयौँ। अब के गर्ने त?
अब यसो गरौँ, गएर सबै कुरा रामलाई भनौँ, जे पर्छ त्यही टर्छ।
अह, यो बेला रामलाई केही भन्नु हुँदैन। बेलुकासम्ममा हामीले नै केही गरौँ। सकेनौँ भने मात्र राति रामलाई भनौँला। अहिले राम रिसले चुर भएको छ। वा श्रुति र सिर्जनालाई बेसरी थर्काउँदै थियो। यो बेला केही भन्नुहुन्न। लौ न, हामीले नै केही गरौँ।
अब जे होला होला, विदुर काका र म फेरि दुर्गा आमाको घरमा जाने। जति अपहेलना गरे पनि सहौँला, तर मुनालाई लिएरै आउने। त्यति गर्दा पनि मानिनन् भने राम भाइलाई आएर भन्ने, अनि राम भाइ को हो तिनले थाहा पाउने छिन्। हाम्रो गाउँको शक्ति के हो त्यो पनि थाहा पाउने छिन्। ल काका, तपाईँ गएर रामलाई ससुराली जान रोक्दै गर्नुहोस्, हामी दुई भाइ एकपल्ट पुगेर आउँछौँ। आज मुनालाई जसरी पनि लिएरै आउँछौँ। जाउँ काका, आज पनि पठाइनन् भने झगडा गरेर आउने हो।
कमला भाउजू आएपछि गाउँलेहरू खुब खुसी भएका छन् है कविता? सबैजनाले माया मारिसकेको मान्छे बाँचेर आउँदा गाउँ नै रमाइलो भएको छ।
हो नि दिदी, जे होस् कमला भाउजू ठिक भएर आउनुभयो, त्यो नै ठुलो कुरा हो। अब त गाउँ नै खुसी छ। अझै मुना भाउजू हुनुभएको भए कति रमाइलो हुन्थ्यो।
त्यही त, मलाई पनि मुना भाउजू नभएर घर नै शून्य लागेको छ। हुन त रामदाई आज मुना भाउजू लिन भनेर जान लाग्नु भएको छ, भोलि लिएर आउनुहुन्छ, त्यसपछि रमाइलो हुन्छ।
खोइ दिदी, के रमाइलो होला र? मलाई त अब मुना भाउजू आउनुहुन्छ जस्तै लाग्दैन।
किन र? मुना भाउजूलाई के भएको छ र?
भन्न चाहिँ कसैलाई नभन्नुहोस् है। खासमा मुना भाउजू दुर्गा आमा बिरामी भएर जानुभएको होइन। 6-7 दिन अघि दुर्गा आमा आफै आएर लिएर जानुभएको हो। मैले भनेको भनेर कसैलाई नभन्नुहोस् ल।
ल क्या ल, म कसैलाई भन्दिनँ। दुर्गा आमा आएर किन लैजानु भएको नि?
श्रुति दिदी र सृजना दिदी जेलबाट आएर मुना भाउजूको खुट्टा भाँचिदिनु भयो। त्यो कुरा थाहा पाएर दुर्गा आमा आएर श्रुति दिदी र सृजना दिदीको खुट्टा भाँचेर मुना भाउजूलाई लिएर जानुभएको। गाउँका सबैजना लिन गए, तर मुना भाउजूलाई पठाउनु भएन। त्यति मात्र हो र अझ दुर्गा आमाले मुना भाउजूको बिहे अर्कै केटासँग गरिदिँदै हुनुहुन्छ रे। भोलि नै टिका टालो छ रे। अबको 7 दिनमा मुना भाउजूको बिहे हुन्छ रे। यो कुरा रामदाई र कमला भाउजूलाई थाहा नदिने भनेर अस्ति बेलुका सबैजना गाउँलेहरू तपाईँहरूको घरमा बसेर सल्लाह गरेका। ला, मैले यो कुरा तपाईँलाई भन्न हुन्न थियो कि भनिहालेँ। रामदाई र कमला भाउजूलाई चाहिँ नसुनाउनुहोस् है, नत्र गाउँलेले मलाई मार्छन्।
हुन्छ हुन्छ, म कसैलाई भन्दिनँ। गाउँमा यत्रो घटना भएको रहेछ, हामीलाई त थाहा नै थिएन। मेरो पनि गाग्री पर्यो, जाऊ कविता।
ल केटा हो, काम चाहिँ राम्रोसँग गर है। दुर्गा आमाको छोरीको टिकोटालो पो हो त, त्यो पनि जमिनदार भीमसेनको छोरासँग। इज्जतको सवाल छ। केटा हो, भित्र गएर मार हान्ने खुकुरी ल्याऊ। मेरो आँगनले बलि खोजे जस्तो छ।
यस्ता जाबो तिम्रो धाक र धम्कीसँग कोही डराउँदैन दुर्गा आमा। अब कि वार कि पार गर्ने नै हो। गल्ती सुर्ती र सिर्जनाको छ। राम र मुनालाई किन सजाय भोगाउँदैछौ? खुब आफूलाई न्यायको प्रतिमूर्ति भन्थ्यौ होइन? त्यति कुराको पनि ज्ञान छैन तिमीलाई? होइन, तिम्रो दिमागमा गोबर भरिएको छ कि क्या हो?
कताको सवारी हो नि महारानीको, झोला बोकेर।
मलाई यो घरमा बस्न मन छैन। अब म सहर जान्छु। तपाईँको घरमा तपाईँ आफै बस्नुहोस्। यो घर होइन, यो त घमण्डी बस्ने ओडार हो। यो घरमा न कसैको दया छ न कसैको माया छ, छ त मात्र घमण्ड। यस्तो घरमा बस्नुभन्दा त बरु मागेर खाएर जीवन बिताउँछु।
सुन्नुभयो नि दुर्गाजी, छोरीले के भन्दैछ? कि अझै आफ्नो घमण्ड देखाउनुहुन्छ?
चुप लाग! पाजी, जे भने पनि मेरी छोरीलाई भन्ने अधिकार छ। तिमीहरू तिमीहरू यहाँबाट खुर्के जाऊ, नत्र राम्रो हुने छैन। अब यो दुर्गा आमालाई कसैले रोक्न सक्दैन। भोलि मेरी छोरीको टिकोटालो हुन्छ र 7 दिनपछि विवाह हुन्छ। तिमीहरूको रामेको दम छ भने अब यो दुर्गा आमालाई रोकेर देखा भन्नु, र अझै दम छ भने यहाँ आएर मेरी छोरीलाई लिएर जा भनिदिनु। यो दुर्गा आमाको शक्ति तिमीहरूलाई अन्दाज समेत छैन।
लु भयो, त्यस्तो जाबो शक्तिको घमण्ड हामीलाई देखाउनु पर्दैन। मुना, रामको घरमा जान तयार छौ नि? राम र दुर्गा आमा रोज्नु पर्यो भने कसलाई रोज्छौ?
म खुसीका साथ रामलाई रोज्छु दाइ।
त्यसो भए तँ चिन्ता नगर मुना, तँलाई राम आफै आएर यहाँबाट लिएर जान्छ। तँ मात्र आफ्नो अडिग नछोड। अब यो टिका टालो कुनै पनि हालतमा हुँदैन, त ढुक्क भएर बस।
मेरो आँगनमा आएर मेरी छोरीलाई उचाल्ने काम नगर। यहाँबाट खुर्के जाऊ, नत्र यहाँ रगतको खोलो बग्नेछ, रगतको खोलो। यदि तिमीहरूको रामेको दम छ भने यहाँ पठाइदेऊ।
दम छ कि छैन राम भाइ आएपछि थाहा पाउँछौ। जाउँ काका, जे हुन्छ भोलि नै हुन्छ। तिमी शेर्नी हौ भने राम महाशेर हो। जब रामले यस आँगनमा पाइला टेक्छ, तिम्रो शक्ति, पैसा र घमण्डले कुनै काम गर्दैन। जब रामले यस आँगनमा पाइला टेक्नेछ तब तिम्रो यो आँगन रणभूमि बन्नेछ। हाम्रो राम भाइ हाम्रो गाउँको पानी खाएर हुर्केको हो। उसको दम कति छ तिमीलाई होइन, हामीलाई थाहा छ। हाम्रो राम भाइले शक्ति जस्तो गुन्डालाई त सजिलै तह लगायो भने तिमी त उसको लागि भुसुना सरह हो। मेरो राम भाइको पनि तिम्रो जस्तै एउटा सानो समस्या छ। दिमाग सड्केपछि उसले आफ्नै कुरा समेत सुन्दैन। अघि तिमीले भने कि होइनौ, दम छ भने दुर्गा आमालाई रोकेर देखा भनेर? अब म भन्छु, दम छ भने हाम्रो राम भाइलाई रोकेर देखाऊ। बढी कुरा गरिदिरहेछ ज्योतिरी।
अब म पनि भन्छु आमा, दम छ भने मेरो रामलाई रोकेर देखाउनुहोस्।
यो टिको टालो कुनै पनि हालतमा सम्पन्न हुनुपर्छ। दुर्गा आमाको इज्जतको सवाल छ। केटा हो, मैले भने अनुसार तयारीमा जुटो।
यो लुगा चाहिँ बुवाको लागि, म ठिक भएर आएको चिनो। लिनुहोस् बुवा। यो चाहिँ बुवाको लागि घडी। मैले यो घडी किन ल्याइदिएकी थाहा छ बुवा हजुरलाई? हजुरले जहिले औषधि खानलाई ढिला गर्नुहुन्छ, त्यसैले ल्याएकी। अब घडी हेरेर समयमै औषधि खानुहोस् है। यो चाहिँ मुनाको लागि ल्याइदिएकी। यसपालि मैले मुनालाई पनि आफैले लगाएको जस्तै कपडा ल्याइदिएकी छु। अब मुना र म एउटै कपडा लगाउने हो नि। मलाई मुनाले धेरै गुण लगाएकी छिन्। म बिरामी हुँदा आफ्नो आमालाई जस्तै स्याहार गरेकी छिन्। मेरो उपचारको लागि पैसाको व्यवस्था गरेकी छिन्। मुना मेरो लागि सौताको रूपमा भगवान बनेर आएकी छिन्। अब भोलि राम गएर मुनालाई लिएर आउनुहुन्छ, त्यसपछि हामी सबैजना मिलेर बस्नुपर्छ। बल्ल एक वर्षपछि हाम्रो घरमा खुसी छाएको छ। राम, मुना र दुर्गा आमा भएर मलाई फेरि नयाँ जीवन दिनुभएको छ। ल, बुवा त रुँदै जानुभयो। बुवालाई के भएछ?
के पनि भएको छैन। त ठिक भएर आएको देखेर बुवा खुसी हुनुभएको क्या, त्यही खुसीको आँसु हो नि। हाम्रो बुवाको मन कस्तो कमलो छ, आँसु झारिहाल्नुहुन्छ उनी।
मैले तपाईँहरूको लागि केही ल्याउनै पाइनँ दिदी। तपाईँहरू घरमा आउनुभएको मलाई थाहा नै थिएन। अब राम सदरमुकाम जाँदा कपडा किनेर ल्याइदिनुहोस् भन्छु नि है।
हामीलाई केही पर्दैन कमला, हामीसँग टन्नै कपडा छ है दिदी। बरु मुनाले ल्याइदिएको कपडा चाहिँ सम्हालेर राख है, भोलि आएपछि लगाउँছি नि।
यो लुगा मुनालाई कति सुहाउँछ होला। यो लुगा लगाएपछि त मुना र म एउटै देखिन्छौँ।
यो कुरो सिधै गएर रामलाई भन्नु हुन्न है रमेश। राम जोडी छ, फेरि जे पनि गर्न सक्छ, कुरो घुमाएर गर्नुपर्छ।
भाइ, तिमी यहाँ आएर बसेका छौ, किन यहाँ एक्लै आएर सुतेर बसेका?
रमेश दाई, म तपाईँलाई एउटा कुरा सोध्छु, नढाँटी भन्नुहोस् है। खासमा मुना माइत किन गएकी हो?
अब किन हुनु नि, एक्कासी दुर्गामा बिरामी परिछिन्, त्यही भएर मुना माइत गएकी। अब एक दुई दिनमा मुना आइहाल्छिन् है।
तपाईँ नढाँट्नुहोस् काका, मुना अब कहिले पनि फर्केर आउँदैन।
राम भाइ, यो कागज कसरी तिम्रो हातमा आइपुग्यो?
यो कागज ल हेर, सुशीलालाई बिहानै बुबाको मिलाइदिए भनेको त्यत्तिकै भद्रगोल छोडेर हिँडेछ। यो कागज मैले बाको सिरानी मुनि भेटेको थिएँ। खासमा गाउँमा के भइरहेको छ दाइ?
अब थाहा नपाउनु पर्ने थियो, तैँले थाहा पाइहालिस्, किन कुरा लुकाउनु है? तँ सहर गएपछि श्रुति र सिर्जना जेलबाट छुटेर आए। त्यसपछि मुनाको खुट्टा भाँचिदिए। मुनाको खुट्टा भाँचेको थाहा पाएर दुर्गा आमा आएर 8-10 दिन बसिन्। त्यसपछि श्रुति र सिर्जनाको हात र खुट्टा भाँचेर मुनालाई घर लिएर गइन्। तँ आएपछि यो छोडपत्रको कागजमा हस्ताक्षर गरेर ल्याउनु भनेकी छिन्।
हो भाइ, त्यसपछि हामी मुनालाई लिन गएका थियौँ। दुर्गा आमाले मुनालाई ज्यान जाला पठाउँदिन भनिन्। हामीलाई अपमान समेत गरिन्। काकालाई त अनेक भनेर अपहेलना समेत गरिन्।
त्यति मात्र हो र अर्को केटा खोजेर बिहे गर्ने तयारीमा छे। मुनाको बिहेको कुरा सबै छिनिसकियो। भोलि टिका टालो छ, तर मुना यो बिहे गर्न तयार छैन। मुना अहिले रोएर बसेकी छे। मुना तैँसँग आउन चाहन्छे। अहिले हामी त्यहीँ गएर आएको, तँलाई तनाव होला भनेर यो कुरा हामीले नगरेको।
हो भाइ, तिमी आउन साथ के तनाव दिनु, सकेसम्म आफै मिलाउला भन्ने सोचेको, मिलाउनै सकिएन। अहिले आएर तिमीलाई भन्ने सोचाइ थियो, तिमी यहीँ रहेछौ। मुना हाम्रो गाउँको इज्जत हो भाइ, त्यो टिको टालो जसरी भए नै रोक्नुपर्छ, नत्र बर्बाद हुन्छ। यो टिको टालो तिमी बाहेक अरू कसैले रोक्न सक्दैन। अब तिमीले दुर्गाको मनमा पलाएको घमण्डलाई नष्ट गरेर मुनालाई फिर्ता ल्याउनुपर्छ।
संसारको जुनसुकै शक्ति लगाए पनि त्यो दुर्गा आमाले मुनालाई फिर्ता ल्याउनलाई रोक्न सक्दिनन्।
यिनको घमण्ड चकनाचुर बनाएर मुनालाई फिर्ता ल्याउनुपर्छ।
हाम्रो गाउँको इज्जतको सवाल छ, तिमी अगाडि बढ भाइ, तिम्रो साथमा हामी छौँ।
भाउजू, तपाईसँग एउटा कुरा गर्नुपर्ने थियो, भनौँ कि नभनौँ, म त दोधारमा परेँ।
के कुरा हो र नानी त्यस्तो भन्नुहोस् न, किन दोधारमा आउनु पर्यो र?
मुना भाउजू दुर्गा आमा बिरामी भएर जानुभएको होइन रहेछ, दुर्गा आमा आएर लिएर जानुभएको रहेछ नि।
होइन होला नानी, त्यसो भए सबैजनाले दुर्गा आमा बिरामी भएर मुना माइत गएकी किन भन्नुभएको होला त?
खासमा कुरो अर्कै रहेछ भाउजू। सिर्जना दिदी र श्रुति दिदी जेलबाट आएर मुना भाउजूको खुट्टा भाँचेपछि दुर्गा आमा आएर लिएर गएकिन् रे। दुर्गा आमाले मुना भाउजूको अर्कै केटासँग बिहे गरिदिन लागेकी छिन् रे। भोलि नै टिका टालो छ रे। गाउँका सबैजना लिन जाँदा गाली गरिन् रे। हाम्रो ठुलो बुवालाई समेत अपमान गरिन् रे। हामीले तनाव लिन्छौँ भनेर सबैजना मिलेर कुरा लुकाएका रहेछन्। यो कुरा रामदाईलाई भनेर भोलि नै मुना भाउजूलाई लिन पठाउनुपर्छ।
कुनै पनि हालतमा मुनाको अर्को केटासँग बिहे हुन सक्दैन नानी। यो कुरा रामलाई भनिहाल्नुपर्छ। रामले जसरी भए पनि मुनालाई ल्याउनुहुन्छ।
भोलि नै टिका टालो छ रे भाउजू, रामदाईले कसरी ल्याउनुहुन्छ? अब त समय पनि छैन।
रामलाई मात्र 1 घन्टा समय भए पुग्छ। हाम्रो साथमा त अझ 24 घन्टा बाँकी छ। आत्तिनु पर्दैन नानी। कस्तो कस्तो परिस्थितिलाई त सहजै नियन्त्रण गर्न सक्नुहुन्छ। यो त सानोतिनो कुरा हो। जब राम त्यो आँगनमा पाइला टेक्नुहुन्छ नि, अनि दुर्गा आमाले राम के हो भनेर थाहा पाउनुहुन्छ। मलाई मेरो श्रीमानप्रति पूर्ण रूपमा विश्वास छ। कुनै पनि हालतमा भोलि मुनाको टिका टालो हुँदैन। मुना भोलि यो घरमा हुन्छन्। तपाईँ चिन्ता नगर्नुहोस्, काम गर्नुपट्टि लाग्नुहोस्। राम, किन बाहिर आएर बस्नुभएको? हिँड्नुहोस्, भित्र सुत्न जाऊँ।
मलाई अलिक तनाव छ कमला, म अहिले पछि आएर सुत्छु, तिमी गएर सुत्दै गर।
मुनाको तनाव लिनुभएको होला होइन?
होइन होइन, किन मुनाको चिन्ता मान्नु र? मुनालाई के भएको छ र?
मलाई सबै थाहा छ राम, मलाई कुरा लुकाउनु पर्दैन। चिन्ता नमान्नुहोस्, मुना भोलि अवश्य आउँछिन्। मलाई मेरो श्रीमानप्रति पूर्ण विश्वास छ। मेरो श्रीमानले मुनालाई अवश्य पनि लिएर आउनुहुन्छ। अरूको लागि परिआउँदा ज्यान दिन तयार हुने मान्छेले आफ्नी श्रीमतीको इज्जतमाथि हात लाग्दा पक्का पनि मौन बस्नुहुन्न मेरो श्रीमान। यो बेला मुना रामको श्रीमती मात्र नभएर यो समाजको इज्जत हो, यो घरको इज्जत हो।
घरको इज्जतमाथि हात लगाउनेलाई के गर्नुपर्छ त्यो मैले भनिराख्नु पर्दैन होला। मलाई अरू कुरा केही पनि थाहा छैन। जसरी भए पनि भोलि टिकाटालो रोकेर मुना यो घरमा आउनु पर्यो। कसरी ल्याउने आफै विचार गर्नुहोस्।
हाम्री मुना दिदी त स्वर्गकी परी जस्तो देखिनु भएको छ। कति राम्री, मेकअप गरेपछि त झन् धपक्कै बल्नु भएको।
यो दुर्गा आमाकी छोरी हो, नराम्री देखिने त कुरै भएन नि। मेरी छोरी जमिनदार भीमसेनको बुहारी बन्दैछ, यत्तिकै राम्री त हुनै पर्यो नि।
मनको लड्डु घिउसँग खानुस्। म जमिनदारको छोराको लागि सजिएकी होइन, म त मेरो श्रीमान रामको लागि सजिएकी हुँ। मलाई लिन मेरो राम आउनुहुन्छ।
तेरो रामले अब यो आँगनमा पाइलो टेक्नै सक्दैन। यदि त्यो आज यहाँ आयो भने जीवित फर्किँदैन। त्यसको यो आँगनमा पाइलो टेक्ने हिम्मतै पुग्दैन।
हिम्मतको कुरा गर्नुहुन्छ? मेरो श्रीमान आएपछि तपाईँको भरोटेको रोक्ने हिम्मत नै पुग्दैन। तपाईँले रामलाई चिन्नु नै भएको छैन। जब रामले यो आँगनमा पाइला टेक्नुहुन्छ नि, त्यसपछि तपाईँको शरीरको सबै जनेन्द्रले काम गर्न छोड्नेछन्। तपाईँको सास रोकिन्छ। यी तपाईँका भरोटेहरू 2 मिनटमा सकिनेछन्। मलाई मेरो श्रीमानप्रति पूर्ण रूपमा विश्वास छ, त्यसैले म ढुक्क भएर बसेकी छु।
केटी हो, यो असाध्यै धेरै बोल्न थाली, यसलाई तुरन्त भित्र लगेर थुनिदिइहाल। केटा हो, त्यो रामे जतिखेर जताबाट पनि आउन सक्छ, त्यसले यो आँगनमा पाइलो टेक्न साथ काटे चाहिँ अब टिको टालोको काम सुरु गरौँ। पण्डितजी, मन्त्र पढ्न थाल्नुहोस्।
हरि ओम। स्वस्ति न इन्द्र वृद्धश्रवा, स्वस्ति न पूषा विश्वदेवा, स्वस्ति न तथ्यो अरिष्टनेमि, स्वस्ति न बृहस्पति ददातु। हरि ओम। आकृष्णेन नरदशा वर्तमानो निवेशयान्नं मृतं मर्त्यं च हिरण्येन सविता रथेन देवयाति भुवनानि पश्यन्। ल अब दुवैजना उठेर एकअर्कालाई माला लगाइदिनुहोस्।
यहाँ तैँले सोचे जस्तो केही हुनेवाला छैन। खुरुक्क ज्वाइँ साहबलाई माला लगाइदे छोरी।
ल अब एकअर्काले औँठी लगाइदिउँ।
आमा, मेरो राम आइपुग्नुभयो। अब सक्नुहुन्छ भने रोकेर देखाउनुहोस्।
केटा हो, यो रामे नाम गरेको पिउसोलाई मुला काटेछ कि काटो।
राम भाइ, तिमी यहाँबाट अगाडि बढ। तिमी यहाँबाट अगाडि बढेपछि तिम्रो एक पाइला पनि रोकिने छैन। यस्ता दुई चारजना भुसियालाई तह लगाउन हामी दुई भाइ नै काफी छौँ। यस्ता भुसियामाथि हात उठाएर तिमीले आफ्नो हातलाई अपवित्र नबनाऊ। जबसम्म हामी ढल्दैनौँ तबसम्म तिमीले हात उठाउनु पर्दैन। अब रामलाई छुनको लागि सबैभन्दा पहिला रमेश र कैलाशलाई ढाल्न सक्नुपर्छ। राम भाइ, अगाडि बढ।
ओइ, तँ को होस्?
मलाई तँ को होस् भनेर सोध्ने, तँ चाहिँ को होस् नि? तँ अहिले जुन केटीसँग तेरो छोराको टिको टालो गराउँदैछस्, म उसको श्रीमान हुँ। रमेश दाई, कागज ल्याउनुहोस् त। हेर, यति भए पुग्छ कि तँलाई अरू पनि प्रमाण देखाउँ? कैलाश भाइ, अर्को कागज ल्याउ त। मुना, मेरो हातमा दुईवटा कागज छ। यो दुवै कागजमा तिम्रो हस्ताक्षर छ। एउटा सम्बन्ध जोड्ने कागज हो भने अर्को सम्बन्ध तोड्ने कागज। तिम्रो के इच्छा छ त? सम्बन्ध जोड्ने कि सम्बन्ध तोड्ने? तिम्रो आफ्नै मुखबाट भन। यदि मसँग जाने हो भने आजबाट यो घरसँगको सम्बन्ध तोडिनेछ। तिमी आमा रोज्छौ कि श्रीमान, तिम्रो विचार।
म श्रीमान रोज्छु। म तपाईँसँगै जान्छु राम। म तपाईँसँग जानको लागि तयार भएर बसेकी छु। मलाई तपाईँसँग लिएर जानुहोस्।
छोरी, यसले तँलाई धोका दिन्छ। यसको माया बनावटी हो।
भावनामा नबग। यसको माया झुटो हो, झुटो।
के रे के रे, मेरो माया झुटो हो रे? जिन्दगीमा मान्छेलाई समस्या आइपर्यो भने जिन्दगी छोड्दैनन्, आफ्नो मायालाई नै छोडिदिन्छन्। म त्यस्तो खालको मान्छे होइन। मैले मुनालाई माया गरेको छु, अन्तिम सास रहेसम्म मुनालाई माया गरिरहनेछु। मेरो माया तिम्रो जस्तो स्वार्थी माया होइन। मैले मुनालाई निस्वार्थ माया गरेको छु। अब बाँचुन्जेल मुनाको सिउँदोमा मैले लगाएको सिन्दुर रहनेछ। याद गर्नु सासु आमा, तपाईँको यो घमण्डले तपाईँ आफै खुद एक दिन सकिनुहुनेछ। बिस्तारा तपाईँको यो आँगनमा कसैले पनि पाइला टेक्दैनन्। तपाईँ मरेपछि तपाईँको लास उठाउने समेत मान्छे हुँदैनन्। मैले मुनालाई लिएर जाँदैछु। दम छ भने अझै पनि रोकेर देखाउनु।
कमला।
आयो। दिदी।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनकि बुहारी आगामी भागहरू यही च्यानल मार्फत आउँदैछन्। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ। अहिले कथामा राम कमला सबैजना गाउँमा पुगिसकेका छन्। उता दुर्गा आमाले जबरजस्ती मुनाको टिकोटालो अर्कोसँग गर्न लागेकी हुन्छन्। राम ठिक त्यही बेलामा पुगेर बहादुरीका साथ मुनालाई फिर्ता ल्याएको छ र अन्तत कमला र मुना एक भएका छन्। अबदेखि राम कमला र मुनाले सुख पाउनुपर्छ भन्ने जतिले हाम्रो भिडियोलाई एक लाइक र एक कमेन्ट गर्नलाई नबिर्सिनु होला। हस् त।